Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतमा धारा 370 खारेज भएको छ। यससँगै जम्मू कश्मीरको स्वायत्तता केन्द्र सरकारको मातहतमा रहने भएको छ। सोमबार राष्ट्रपति रामनाथ कोविन्दले जम्मू कश्मीरलाई विशेष अधिकार दिने संविधानको धारा 370 खारेज गरेका छन्। भारतको सङ्घीय सरकारको यो निर्णयसँगै जम्मू काश्मीर अब छुट्टै विशेष राज्य नरहेको भारतीय मिडियाहरूले जनाएका छन्। धारा 370 कै कारण जम्मू कश्मीरमा आफ्नै संविधान थियो। उसलाई सुरक्षा र विदेश मामिला बाहेक सबै फैसला लिने अधिकार थियो। संविधानको यस हिस्सा हटेसँगै संविधानले नै जम्मू कश्मीरलाई दिएको विशेष दर्जा पनि समाप्त भएको छ। धारा 370 का कारण केन्द्रीय सरकारले नीतिगत फैसला लिँदा राज्यसँग अनुमति लिनु पर्ने स्थिति थियो। सरकारले भारत प्रसारित साबित जम्मू कश्मीरमा राज्यलाई छुट्याउँदै दुई भागमा केन्द्रशासित प्रदेश बनाएको छ। अब जम्मू काश्मीर एउटा र लद्दाख अर्को केन्द्रशासित प्रदेश भएका छन्। यहाँ लेफ्टिनेन्ट गभर्नरलाई कार्यकारी तोकिनेछ। सन् 1947 मा भारत पाकिस्तान छुट्टिने बेलामा काश्मीरको केही भाग भारतको अधीनमा आएको थियो। सोही समयदेखि स्वायत्तताको आधारमा काश्मीर भारतको साथमा रहिआएको थियो। सन् 1954 मा काश्मीरका महाराज हरिसिंह र भारत सरकारबीचको सहमति पश्चात राष्ट्रपति राजेन्द्र प्रसादको आदेशमा धारा 370 मा अनुच्छेद 35A थपिएको थियो। त्यसले जम्मू कश्मीरलाई स्वायत्त राज्यको मान्यता दिएको थियो। भारतीय संविधानको अनुच्छेद 35A ले काश्मीरमा स्थानीय बासिन्दाहरूलाई विशेष अधिकार दिएको थियो। यसअनुसार काश्मीरका स्थायी बासिन्दा बाहेक अरूले कश्मीरमा अचल सम्पत्ति किन्ने वा सरकारी सुविधा प्राप्त गर्न सक्दैनथे। कश्मीर मुद्दालाई लिएर भारतको जनमत विभाजित भइरहेका बेला पाकिस्तानी प्रधानमन्त्री इमरान खानले कश्मीरमा नयाँ सङ्कट उत्पन्न हुने चेतावनी दिएका छन्। उनले जम्मू कश्मीरलाई भारतको अत्याचारबाट मुक्त गर्ने उपयुक्त समय आएको टिप्पणी समेत गरेका छन्। सीमा क्षेत्रमा तनाव भइरहेका बेला सरकार र सेनाको संयुक्त बैठक राखेका इमरानले त्यस लगत्तै लगातार 3वटा ट्विट गरेर कश्मीर मामिलामा अमेरिकी मध्यस्थता आवश्यक रहेको समेत बताएका छन्। उनले संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको समेत ध्यान आकर्षण गराएका छन्। पाकिस्तानी प्रधानमन्त्री खानले भारतमाथि नियन्त्रण रेखा पार गरेर निहत्या नागरिकलाई आक्रमण गरेको आरोप लगाएका छन्। उनले भारतको यो हरकत नरोकिए कश्मीरमा नयाँ सङ्कट उत्पन्न हुने चेतावनी समेत दिएका छन्। इमरानले भनेका छन्, भारतले नियन्त्रण रेखा पार गरेर निर्दोष नागरिकमाथि हमला गर्दै प्रतिबन्धित क्लस्टर बमको प्रयोग गरेकोमा म निन्दा गर्दछु। यो मानवीय कानुन र भारत आफैले पारस्परिक हतियार सम्बन्धमा गरेको प्रतिबद्धता उल्लङ्घन हो। संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदले यो घटनालाई अन्तर्राष्ट्रिय शान्ति र सुरक्षाका लागि खतराका रूपमा लिनुपर्छ। कश्मीर विवादका कारण 70 वर्षदेखि तनावग्रस्त रहेको भारत पाकिस्तान सम्बन्ध पछिल्ला घटनाक्रमले थप चिसिएको छ। राष्ट्रसङ्घीय वार्षिक महासभाको पूर्वसन्ध्यामा पाकिस्तानी प्रधानमन्त्रीले अब जम्मू कश्मीरलाई स्वतन्त्र बनाउने समय आएको टिप्पणी गरेका छन्। इमरानले भनेका छन्, भारतको कब्जामा रहेको कश्मीरमा बसिरहेका जनताको पीडाको लामो रात अब खत्तम गर्ने समय आएको छ। संयुक्त राष्ट्र सुरक्षा परिषदको सम्झौता अनुरूप आफ्नो भाग्य आफै चुन्ने अधिकार उनीहरूलाई दिनुपर्छ। कश्मीरको शान्तिपूर्ण र न्यायपूर्ण समाधानबाट मात्रै दक्षिण एसियामा शान्ति र सुरक्षाको मार्ग खुल्ने समेत उनले बताएका छन्। उनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कश्मीर मुद्दामा मध्यस्थता गर्नका लागि दिएको प्रस्तावको प्रसङ्ग जोड्दै अब त्यो समय आएको पनि बताएका छन्। अमेरिकी मध्यस्थता भारतले ठाडै अस्वीकार गरिसकेको छ, तर इमरानले भने अब कश्मीर मामिलामा अन्तर्राष्ट्रिय हस्तक्षेप नभए क्षेत्रीय सङ्कट पैदा हुने चेतावनी समेत दिएका छन्।